हाम्रो चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटै मात्रै, आज एउटै मात्रै पोइन्ट थियो, त्यो चाहिँ हाम्रो यहाँ माथि जहाँ अहिले यो मारुतिको, यो के भन्छ, taxi stand, local taxi stand छ, हो त्यहाँ, हो त्यसको मुनि चाहिँ हामीलाई चाहिँ मल्टिलेभल कार पार्किङ बनाइदियोस् भनेर चाहिँ हाम्रो चाहिँ एउटा उयो थियो, डिमान्ड थियो। अनि त्यो डिमान्डमा चाहिँ उहाँले के भन्नुभयो भन्दा चाहिँ त्यो पर्मिसन पाउनु अलिकति टफै छ, तर पनि अहिले अब डिएफओलाई लिएर कुनै दिन आएर चाहिँ उहाँले देखाइदिनुहुन्छ अरे, त्यो स्पट पनि देखाइदिनुहुन्छ अरे, अनि के के गर्नुपर्ने हो त्यो भन्नुहुन्छ भनेर हामीलाई आश्वासन दिनुभएको छ।
कृष्णनगरवासीले मेन यो पार्किङको डिमान्ड गर्नुको मेन उद्देश्य चाहिँ के थियो, के समस्या थियो?
हाम्रो त समस्या चाहिँ यस्तो भइसकेको छ, हाम्रो त बिजनेस एकदमै चल्नु छोडिसकेको छ, हाम्रो त बिजनेस एकदमै निल, एकदमै निल भइसकेको छ। अन्त यो ब्याङ्क र हस्पिटल बन्द हुँदाखेरि त हाम्रो ब्याङ्क, हस्पिटल, पोस्ट अफिस बन्द हुँदाखेरि त हाम्रो त मान्छे एकदमै हुँदै हुँदैन, एकदम सुनसान हुनु थालिसकेको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले नै हामीले स्टेप लिन भन्यो भने चाहिँ अब भोलिको दिनमा चाहिँ हाम्रो यो चाहिँ पानी घटाको बाटो जस्तो हुन्छ, जहाँ चाहिँ गाडी मात्रै हिँड्ने हुन्छ भनेर चाहिँ हामीले यो इनिसिएटिभ लिएको हो।
आश्वासन कस्तो पाउनुभयो? पोजिटिभ पाउनुभयो कि भएन?
आश्वासन त अब उहाँले अब एउटा इमिडिएटली त हुन्छ भनेर त भन्नुभएको छैन, यसमा त टाइम लाग्छ। अनि त्यो उयो अन्त यहाँ कन्सर्न डिएफओलाई पनि लिएर आउँछु भनेर भन्नुभएको छ। अन्त उहाँले के खालके रिभ्यू दिनुहुन्छ त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्ने भनेर भन्नुभएको छ।
गरी आज हाम्रो कार्यपाल श्री अनित थापाज्यू स्वयं यहाँ क्लबमा, कृष्णनगर क्लबमा आएर हामी सबैजनालाई हाम्रो दुखेसोहरू सुन्नुभयो र उहाँ आउनु भएकोमा पनि हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। र हामीसँग कुरा गरेको उसमा चाहिँ उहाँ के अरे यो कार पार्किङको विषयमा हामीले भन्यौँ र सेकेन्डरी अप्सन पनि हामीले दिएका छौँ, जसमा कि हामीले त्यो कार पार्किङको जग्गा लामाहट्टा जस्तो ब्युटिफिकेसन पनि गर्न सकिन्छ भन्ने एउटा प्रस्ताव चाहिँ राखेको छौँ र उहाँले त्यो प्रस्तावलाई स्वीकार पनि गर्नुभयो र त्यो कुरोमा उहाँले शीघ्र नै काम चालु गर्नुहुन्छ भन्ने हामी आशावादी भएका छौँ। त्यति भन्न चाहन्छु। धन्यवाद।
आज हामी कृष्णनगर क्लबका सदस्यहरू अनि हाम्रा मर्चेन्ट एसोसिएसन प्लस कृष्ण समाजले हाम्रा जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई हामीले यहाँ क्लबमै हामीले भेट गऱ्यौँ र विशेष गरी हामीले यो क्लब चाहिँ उहाँलाई हामीले जनाइदिएको छौँ कि हाम्रो चाहिँ यो आफ्नै प्रपर्टी हो। हाम्रो पहिला चाहिँ 22 डेसिमल जमिन थियो, होइन? अन्त त्यसमा चाहिँ हामीले अलिकति यो जुन चाहिँ हल छ, हललाई चाहिँ अलिकति भित्रै इन्डोर ब्याडमिन्टन कोर्टको लागि हामीले प्रस्ताव राखिदियौँ हाम्रो सभापतिज्यूको तर्फबाट। र उहाँले, अनित थापाज्यूले त्यति नै बेला उहाँको एकजना अफिसियललाई, इन्जिनियरलाई बोलाएर यो इमिडिएटली काम गरिदिने हाल्नु भन्नुभएको छ। र सायद हाम्रो अलिकति यो बढेर, ट्रस्टको हाइट बढाएर चाहिँ त्यो चाहिँ एकदमै चाँडैभन्दा चाँडै उहाँले यो कामलाई गरिदिने बाचा गरिदिनु भयो है। यस खुसीमा हामी सब लगायत सबै मिलेर श्रीमान अनित थापाज्यूलाई हामी स्वहृदयबाट हाम्रो कुरा सुनिदिनु भयो, त्यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।